स्वागत गर्न चाहन्छौँ हाम्रो ओन्ली नलेज च्यानलमा। साथीहरू, आज हामी लाइसेन्सको मोटरसाइकल अथवा गाडीको लाइसेन्सको एक्जाम दिँदाखेरि एक्जाममा लिखित प्रश्न उत्तरहरूमा सोधिने विभिन्न प्रश्नहरू लिएर आएका छौँ। विशेष गरी क वर्गको मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग ट के को स्कुटर मोपेडको चालक अनुमति पत्रको लागि लिइने परीक्षा वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर आएको छु र आज हामी यसमा पनि ट्राफिक सङ्केत सम्बन्धी ज्ञानलाई हामी विशेष भन्नेछौँ र सुरु गरौँ। हामी उतातिर जाउँ। ट्राफिक सम्बन्धी ज्ञान यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ साथीहरू। यदि तपाईहरूले यो भिडियो हेर्नुभयो भने सवारी चालक अनुमति पत्र लिनको लागि कुनै पनि अन्य पुस्तकहरू किन्नु पर्दैन साथीहरू, जति पनि यहीबाट नै आउने गर्दछ। र 6 नम्बरमा ट्राफिक सङ्केत सम्बन्धी हामी सुरु गर्न गइरहेका छौँ। जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? क नम्बर सरासर अगाडि बढ्ने, ख नम्बर सवारी रोक्ने, ग नम्बर सवारी अगाडि बढाउने तयारीमा रहने, माथिको सबै। र यसको उत्तर रहेको छ क नम्बर सरासर अगाडि बढ्ने र जेब्रा क्रसिङमा गाडी पुग्दा हरियो बत्ती बलेमा चाहिँ हामी सरासर अगाडि बढ्नुपर्छ साथीहरू। र अर्को प्रश्न रहेको छ, जेब्रा क्रसिङमा पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसिङमा पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? सरासर, यसको उत्तरमा अप्सन्स हेरौँ अब। क नम्बर सरासर अघि बढ्ने, ख नम्बर सवारी रोक्ने, ग नम्बर सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने र घ नम्बर माथिका सबै। यसको सही उत्तर रहेको छ ग नम्बर सवारी अगाडि बढाउनका लागि तयार रहने। अर्को प्रश्न रहेको छ, गति शून्य रेखाले के सङ्केत गर्दछ? गति शून्य रेखाले के सङ्केत गर्दछ? गाडी रोक्ने, गाडीको गति कम गर्ने, गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने। यसको उत्तर रहेको छ क नम्बरको गाडी रोक्ने। अर्को प्रश्न रहेको छ, जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? उत्तरहरू रहेको छ क नम्बर सरासर अघि बढ्ने, ख नम्बर सवारी रोक्ने, ग नम्बर सवारी अगाडि बढाउन तयार अवस्थामा रहने र घ नम्बर माथिको सबै। र यसको उत्तर रहेको छ जेब्रा क्रसिङमा गाडी पुग्दा रातो बत्ती बलेमा सवारी रोक्नुपर्छ साथीहरू। अर्को प्रश्न रहेको छ, सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्छ? सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्छ? गियर परिवर्तन गरेको, साइड दिएको, ब्रेक लगाइरहेको, स्पिड बढाउन लागेको। र यसको उत्तर रहेको छ सवारी साधनको पछाडि रातो बत्ती बलेमा ब्रेक लगाइरहेको भन्ने बुझ्नुपर्छ। अर्को रहेको छ, तिनकुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ? उत्तरहरू रहेको छ सूचनामूलक, सचेतनात्मक, ग नम्बर प्रतिबन्धात्मक, घ नम्बर माथिका सबै। र यसको उत्तर रहेको छ सचेतनात्मक। चारकुने अर्को प्रश्न रहेको छ, चारकुने आयत वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनामूलक, प्रतिबन्धात्मक, माथिका सबै। यसको उत्तर रहेको छ चारकुने आकारको ट्राफिक चिन्हले सूचनामूलक भन्ने जनाउँछ। अर्को प्रश्न रहेको छ, वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? क नम्बर सूचनामूलक, ख नम्बर सचेतनात्मक, ग नम्बर प्रतिबन्धनात्मक, घ नम्बर माथिको सबै र वृत्ताकारले चाहिँ प्रतिबन्धात्मक भन्ने जनाउँछ। अर्को प्रश्न रहेको छ, सडकको रेखाङ्कन किन गरिन्छ? क सवारी सहज बनाउन, ख सडक राम्रो पार्न, ग जरिवाना गर्न, घ माथिको सबै। र यसको सडकको रेखाङ्कन सवारी सहज बनाउनको लागि गरिन्छ। सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? सेतो, पहेँलो, रातो र कालो। र यसको उत्तर रहेको छ सेतो पनि प्रयोग गरिन्छ, पहेँलो पनि प्रयोग गरिन्छ, कालो पनि प्रयोग गरिन्छ भने रातो चाहिँ प्रयोग गरिँदैन। अर्को प्रश्न रहेको छ, जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? पहेँलो, कालो, सेतो, माथिको कुनै पनि होइन। र यसको उत्तर रहेको छ पहेँलो। जेब्रा क्रसिङमा पहेँलो चाहिँ रेखाङ्कन गर्न प्रयोग गरिँदैन। र अर्को प्रश्न रहेको छ, सडकको मध्यभागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? रेखा क्रस गर्न नसकिने, रेखा क्रस गर्न सकिने, माथिको दुवै, माथिको कुनै पनि होइन। र यसको उत्तर रहेको छ रेखा क्रस गर्न नसकिने भनेर जनाउँछ। अर्को प्रश्न रहेको छ, ट्राफिक लाइटमा कति किसिमको रङ्गीन बत्तीहरू हुन्छन्? विचार गरौँ त साथीहरू, ट्राफिक लाइटमा कति किसिमको रङ्गीन बत्तीहरू हुन्छन्? 2 किसिमको, 3 किसिमको, 4 किसिमको, 5 किसिमको। र यसो विचार गरौँ त साथीहरू, एउटा पहेँलो हुन्छ, एउटा हरियो हुन्छ र एउटा रातो हुन्छ। र यसको उत्तर रहेको छ 3 किसिमको हुन्छ। अर्को प्रश्न, ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? सवारी चालकका लागि, पैदल यात्रीका लागि, पैदल यात्री र सवारी चालकका लागि, कुनै पनि होइन। र यसको उत्तर रहेको छ ट्राफिकले दिने इसारा चाहिँ हामीलाई पनि दिन्छ र पैदल यात्रीलाई पनि दिन्छ र सवारी चालकलाई पनि दिन्छ। र त्यसैले गएको सवारी चालक र पैदल यात्रीलाई यसको उत्तर रहेको छ। ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? पहेँलो, रातो, हरियो, कालो। र यसको उत्तर रहेको छ घ नम्बरको कालो चाहिँ ट्राफिक बत्तीको रङ होइन। अर्को प्रश्न रहेको छ, अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? सडक छेउमा राखिएको चिन्ह, ख नम्बर सडकमा राखिएको विद्युतीय बत्ती, ग नम्बर ट्राफिक प्रहरी गर्ने सङ्केत, घ नम्बर कुनै पनि होइन। अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? सडकमा राखिएको बिजुली बत्ती हो र त्यसैले यसको उत्तर रहेको छ ख नम्बरको यसको उत्तर रहेको छ साथीहरू। अर्को प्रश्न रहेको छ, ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, क नम्बर, ख नम्बर पैदल यात्रीको, ग नम्बर ठुलो सवारीको, घ नम्बर माथिको सबै। र यसको सही उत्तर रहेको छ माथिको सबै, घ नम्बरको। ट्राफिक सङ्केत भनेको के हो? ट्राफिक सङ्केत भनेको के हो? क नम्बर सवारी चालकले दिने सङ्केत, प्रहरीले दिने सङ्केत, सडक नियम पालना गर्न राखिएको सङ्केत, माथिको सबै। र यसको उत्तर रहेको छ ग नम्बर सडक नियम पालना गर्न राखिएको सङ्केत। र अर्को उत्तर रहेको छ, अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार र निश्चित छैन। र यसको पनि उत्तर रहेको छ 3 प्रकारको नै रहन्छ। अर्को उत्तर रहेको छ, अर्को प्रश्न रहेको छ, लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? दायाँतिरको छेउमा, बायाँतिरको छेउमा, सडकको बिचमा, जता कोरे पनि हुन्छ। र यसको उत्तर रहेको छ ग नम्बर लेन छुट्याउने भनेपछि सडकको बिचमा रहेको हुन्छ। आउने र जाने दुईतिरको लेन छुट्याउने भनेको सडकको बिचमा नै हुन्छ साथीहरू। अर्को प्रश्न रहेको छ, राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्तो हुन्छ? राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्ता रङको हुन्छन्? हरियो, रातो, रातो, कालो। र यसको उत्तर रहेको छ क हरियो।
लेन लाइन र जेब्रा क्रसिङलाई के भनिन्छ? लेन लाइन र जेब्रा क्रसिङलाई के भनिन्छ? सडक marking, traffic marking, hotspot, माथिको सबै। र यसको उत्तर रहेको छ सडक मार्किङ। सडक लेन लाइन र जेब्रा क्रसिङलाई सडक मार्किङ भनेर भनिन्छ। अर्को प्रश्न रहेको छ, प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? गोलाकार, त्रिभुजाकार, वर्गाकार र आयतकार। र प्रतिबन्धात्मक भनेको गोलाकार हुन्छ। चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देखोस् भनेर, ट्राफिक कन्ट्रोल गर्न, सवारी मोड्न र सवारी पार गर्न। यसको उत्तर रहेको छ सवारी मोड्न। तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? ट्राफिक प्रहरी, यातायात तथा व्यवस्था विभाग, सडक रेखा, ट्राफिक सङ्केत। र यसको उत्तर रहेको छ ख नम्बर, यातायात व्यवस्था विभागले ट्राफिक कन्ट्रोल गर्दैन। र अब आएको छ विभिन्न पिक्चरहरूको पालो आएको छ साथीहरू। पी हेर्नुहोस् है, 416 नम्बरमा रहेको छ। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? वर्गाकार, आयतकार, पार्किङ स्थल र अस्पताल। र यसको त हामीले भन्नै पर्दैन, पी भनेपछि ग नम्बरको पार्किङ स्थल यसको उत्तर रहेको छ। यो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ। र यसको उत्तर रहेको छ एकतर्फी बाटो रहेको छ। ल हेर्नुहोस्, यो 418 नम्बरको क्वेसन हेर्नुहोस् साथीहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पसल, वर्कसप, घर, पार्किङ स्थल। र यस्तो ट्राफिक चिन्हले वर्कसप, ख नम्बरको वर्कसप देखाउँछ। र 419मा हेर्नुहोस्, प्लस अनि त्यसपछि सेतो ब्याकग्राउन्ड भएको र यस्तो ट्राफिक चिन्हले के जनाउँछ? धार्मिक क्षेत्र, आवास क्षेत्र, अस्पताल र प्राथमिक उपचार। र यसको उत्तर रहेको छ प्राथमिक उपचार भन्ने बुझ्छौँ। हेर्नुहोस् त, अब एउटा गाडी बिच माथि यो चिन्ह छ 420 नम्बरमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालो बाटो, एकतर्फी बाटो, उछिन्ने बाटो, दायाँ मोड। यो चाहिँ उछिन्ने बाटो भनेर बुझिन्छ। 421 नम्बरमा हेरौँ, फोनको जस्तो सङ्केत छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन, इन्टरनेट, टुल, प्रहरी। र यसको उत्तर रहेको छ क नम्बरको टेलिफोन। र यो टी जस्तो सेतोमा रातो रातो लाइन भएको, सेतो धर्कोमा रातो लाइन भएको ट्राफिक चिन्हले के जनाउँछ? र टेलिफोन सेवा, ट्रक सेवा, टी जङ्क्सन, बाटो समाप्त। र यसको उत्तर रहेको छ बाटो समाप्त। र 423 नम्बरमा हेरौँ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्री बाटो, विद्यालय, प्रहरी, बिग्रेको बाटो। र यसको उत्तर रहेको छ पैदल यात्रीको बाटो। 424 नम्बरमा हेरौँ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गाडी राख्ने ठाउँ, अस्पताल, मेसिन, पेट्रोल पम्प। र यस्तो हेर्दाखेरि नै यो पेट्रोल पम्प जस्तो छ भनेपछि यो घ नम्बरको पेट्रोल पम्प। र यो ट्राफिक चिन्हले हेर्नुहोस् त, बेडमा सुतेको जस्तो भनेपछि यो बास बस्ने ठाउँ भनेर चिन्छौँ हामी। र यस्तोमा यो ट्राफिक चिन्ह रहेको छ। यो ट्राफिक चिन्हले चाहिँ हस्पिटल, अस्पताल भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले जलपान गर्ने ठाउँ भन्ने बुझिन्छ। कफी कपमा हरहर बाफाइरहेको स्टाइलको टी ब्याग हालेको भनेको यो जलपान गर्ने ठाउँ भन्ने बुझ्छौँ हामी। र हेर्नुहोस् साथीहरू, मोटर साइकलमा हेरो पनि देखाएको छ र मान्छे पनि देखाएको छ। भनेपछि यो ट्राफिक चिन्हले के देखाउँछ? पैदल यात्री र साइकलको बाटो भन्ने बुझ्छौँ। यो ट्राफिक चिन्हले के देखाउँछ? साइकल मर्मत, साइकलको बाटो, साइकल निषेध, साइकल यात्री। यो भनेपछि साइकलको बाटो भन्ने देखाउँछ र यसको उत्तर साइकलको बाटो। यो ट्राफिक चिन्हले के जनाउँछ? यो ट्राफिक चिन्ह हामीले देखिरहेको हुन्छौँ।
पार्किङ निषेध, बस बिसाउने, बस पार्क, पार्किङ स्थल र यसको उत्तर रहेको छ बस बिसाउने भन्ने रहेको हुन्छ। यस्तो ट्राफिक चिन्हले वन क्षेत्र, मन्दिर, वनभोज स्थल, विद्यालय र यो ट्राफिक स्थल भने यो ट्राफिक चिन्ह भनेको वनभोज स्थलको हो। यो ट्राफिक चिन्हले के जनाउँछ हेर्नुहोस् त, लाइन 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 यता थोप्लोहरू भनेको यो चाहिँ जेब्रा क्रस हो र यसको उत्तर रहेको छ जेब्रा क्रस। यो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी भए मात्र राख्ने र वन क्षेत्र र यसको उत्तर रहेको छ अत्यन्त जरुरी भए मात्र राख्ने भन्ने यसको उत्तर रहेको छ। यस्तै हेर्नुहोस् त, यो एउटा पुरा लाइन अनि त्यसपछि डट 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 भएको अर्को लाइन रहेको छ। यो ट्राफिक चिन्हले के जनाउँछ? सडक छेउका रेखाहरू, कच्ची सडक, सडक र पार्किङ र यसको उत्तर रहेको छ सडक छेउका रेखाहरू भन्ने बुझ्छौँ। अब हेर्नुहोस् 435 नम्बरको यो ट्राफिक चिन्ह रहेको छ र यसले चाहिँ सडक बिचका रेखाहरू भन्ने बुझाउँछ। यहाँ बिचमा छ र यो दायाँ बायाँको भनेर भयो भनेपछि यो सडक बिचका रेखाहरू। र 436 नम्बर यो ट्राफिक चिन्ह हेर्नुहोस् त, गोलाकारभित्र इन्टु लगाइएको छ र यसको उत्तर रहेको छ यहाँ चाहिँ रोक्न पाइँदैन। यो ट्राफिक चिन्हले चाहिँ पार्किङ निषेध। र 438 नम्बरको यो ट्राफिक चिन्हले चाहिँ प्रवेश निषेध भन्ने बुझाउँछ। र यो ट्राफिक चिन्हले चाहिँ दायाँ बायाँ, यो यतापट्टि भनेपछि दायाँपट्टि भनेपछि यो दायाँ मोड्न निषेध भन्ने बुझाउँछ। र यसले चाहिँ यो बायाँ मोड्न निषेध भन्ने बुझाउँछ। र यो वस्तुमा काटिएको गोलाकार, यो वस्तुमा काटिएको भनेको यसको उत्तर रहेको छ यु टर्न गर्न निषेध भनेर बुझ्नुपर्छ। यो ट्राफिक चिन्हले अधिकतम गति सीमित भन्ने बुझाउँछ, 40 भन्दा बढीको गतिमा नलानुहोस् भनेर भन्न खोजेको हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भने क पार्किङ, ख उछिन्ने ठाउँ, ग सवारी चौडाइ सीमित, विद्यालय। र यसको उत्तर रहेको छ सवारीको चौडाइ सीमित रहेको भन्ने बुझाउँछ। र यो ट्राफिक चिन्हले उछिन्न निषेध भन्ने बुझाउँछ। हेर साथीहरू 444 र यो 445 यो हरेन बाधा जस्तो छ भनेपछि यसलाई हरेन निषेध भनेर बुझ्नुपर्छ। र यो स्टप छ है, रोक हेर जाऊ भन्ने ख नम्बरको यसको उत्तर हुन्छ। र यो ट्राफिक चिन्हले के बुझाउँछ भने गति सीमा समाप्त भन्ने बुझाउँछ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सिधा जान निषेध यो हुँदैन, सिधा मात्र जाऊ यो हुनसक्छ, के सिधा देखाएको छ। रोक्ने ठाउँ अगाडि गएर बायाँ भने यो केही पनि होइन। र यसको उत्तर रहेको छ सिधा मात्र जाऊ भन्ने हुन्छ। र अब आयो यस्तै ट्राफिक चिन्हले के जनाउँछ हेर्नु 456 को यो ट्राफिक चिन्हले रोक हेर र जान देऊ, रोक रोक र जान देऊ, जाऊ। र यसको उत्तर रहेको छ रोक र जान देऊ। यस्तो ट्राफिक चिन्हले ट्रक निषेध भने यो ट्रक अनि यसले काटेपछि भनेपछि ट्रक निषेध क नम्बरको उत्तर। र यसले यो ट्राफिक चिन्हले 10 मिटरको सवारी लाइनको सीमा भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले सवारी उचाइको सीमा, यसको त्यो ठाउँको हाइट 4.4 मिटरभन्दा बढी छैन भनेर भनेको भन्ने बुझ्नुपर्छ। यो ट्राफिक चिन्हले के बुझ्छ भन्दाखेरि एक्सल भार सीमा भन्ने बुझ्छौँ हामी। र यो ट्राफिक चिन्हले चाहिँ बैलगाडी निषेध भन्ने बुझ्छौँ। यो ट्राफिक चिन्हले जाने ठाउँ जाऊ, वृत्त गोलो घुम्तीमा जाऊ भन्नेको भन्दै जाऊ भन्ने चाहिँ बुझ्छौँ हामी, गो भनेपछि जाऊ। यो ट्राफिक चिन्हले के जनाउँछ? वाई जङ्क्सन, टी जङ्क्सन, बाटो समाप्त, टर्न टु टी, यसको अर्थ टी जङ्क्सन हो भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले चाहिँ के जनाउँछ भने अब चाहिँ खतरा छ भन्ने जनाउँछ। यो ट्राफिक चिन्हले दोहोरो अगाडि दुईतर्फी बाटो सिधा छ भन्ने बुझाउँछ।
यो ट्राफिक चिन्हले अगाडिको दुईतर्फी बाटोहरूलाई नै देखाउँछ। यो ट्राफिक चिन्हले दायाँ मोड भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले दायाँ पुरा मोड भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले चाहिँ साँघुरो पुल आएको छ भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले चाहिँ बढी उकालो छ भन्ने बुझाउँछ। यो उकालोमा यसरी चढिरहेछ भनेपछि। र 471 यो ट्राफिक चिन्हले के जनाउँछ? यो ट्राफिक चिन्हले खतरनाक दगेको बाटो छ भन्ने बुझाउँछ। 472 यो ट्राफिक चिन्हले के बुझाउँछ? यो ट्राफिक दुईतिरबाट साँघुरिएको सडक छ भन्ने बुझाउँछ। दुवैतिरबाट साँघुरिएको सडक। यो 473 यो ट्राफिक चिन्हले के जनाउँछ? माथिबाट केही झरिरहेको डाँडा जस्तो छ भनेपछि यो पहिरो झर्ने ठाउँ भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले के जनाउँछ? 474 देब्रेतिरबाट साँघुरिएको सडक, उछिन्ने ठाउँ, दाहिनेतिरबाट साँघुरिएको, यो दाहिनेतिरबाट साँघुरिएको सडक हो। र 475 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दोहोरो मोड पहिलो बायाँ भन्ने बुझाउँछ। 476 यो ट्राफिक चिन्हले के जनाउँछ? हेर्दाखेरि नै वायु भनेपछि यो वायु जङ्सन भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ बायाँबाट सवारी आउन सक्छ भनेर सबवेहरूमा स्टेसन स्टेसन अथवा दोबाटोहरूमा चाहिँ यस्तो चिन्ह रहेको हुन्छ। र यो ट्राफिक चिन्ह हेर्नुहोस् 478 यो ट्राफिक चिन्हले दायाँ बायाँबाट कोही आउन सक्छ, यो दुईटा एउटै हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो चाहिँ हेर्नुहोस् त गोलो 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 छ भनेपछि यो गोल गुम्ती भन्ने जनाउँछ। 480 यो ट्राफिक चिन्हले के जनाउँछ? यो ट्राफिक चिन्हले अगाडिको उचाइको सीमा भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले के बुझाउँछ? चौबाटो अगाडि मेन सडक छ भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले के बुझाउँछ? यो पनि त्यही हो, यो चौबाटो अगाडि शाखा सडक छ भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले बढी उकालो, बढी ओह्रालो, दुर्घटना क्षेत्र ट्रक भनेपछि ओह्रालो लागिरहेको छ भने बढी ओह्रालो अथवा यो उत्तर क नम्बरमै रहेको छ। अब यो ट्राफिक चिन्हले विमानस्थल, यो ट्राफिक चिन्हले उठेको ठाउँ, यो ट्राफिक चिन्हले दायाँ दायाँ शाखा सडक, यो ट्राफिक चिन्हले एकछिनपछि अर्को दोबाटोहरू, यो ट्राफिक चिन्हले दोहोरो सडकको समाप्त, यस्तो ट्राफिक चिन्हले ट्राफिक लाइट, यस्तो ट्राफिक चिन्हले जङ्गली जनावर हेर्नुहोस् त यहाँ यो बाघ जस्तै छ। यो ट्राफिक चिन्हले अगाडि बाटोमा पैदल यात्रीछन् भन्ने बुझिन्छ। र यस्तो ट्राफिक चिन्हले के जनाउँछ? र नदीको किनारामा यस्तो ट्राफिक चिन्हहरू रहेको हुन्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? हेर्नुहोस् यहाँ के गरिरहेको छ, कस्तो छ भनेपछि यो रेलको चिन्ह लागेको छ, रेलगाडी अगाडि गेट नभएको, रेल अगाडि गेट नभएको भन्ने बुझाउँछ। यस्तो ट्राफिक चिन्हले के बुझाउँछ? बाटोमा काम हुँदैछ भन्ने बुझाउँछ। यस्तो ट्राफिक चिन्हले के बुझाउँछ? यस्तो ट्राफिक चिन्हले जाँच चौकी भन्ने बुझाउँछ। यस्तो ट्राफिक चिन्हले के बुझाउँछ? यस्तो ट्राफिक चिन्हले बालबालिकाहरू भन्ने बुझाउँछ साथीहरू। यस्तो ट्राफिक चिन्ह हेर्नुहोस् त, यो ट्राफिक चिन्हले के बुझाउँछ? दायाँतिर तिखो मोड भन्ने बुझाउँछ। यस्तो ट्राफिक चिन्हले के बुझाउँछ? यस्तो ट्राफिक चिन्हले अस्थायी बाटो अथवा तिखो मोड भन्ने बुझाउँछ। यो ट्राफिक चिन्हले के बुझाउँछ? यो ट्राफिक चिन्हले टी जङ्सन अथवा दायाँ बायाँ मोड भन्ने बुझाउँछ साथीहरू। र साथीहरू, आज हामीले जति पनि भिडियो ल्याएका छौँ, यो 24 मिनटको भिडियो ल्याएको छौँ र उसको उद्देश्य तपाईँहरूले लाइसेन्सको इक्जाम दिँदै गर्दाखेरि 100-150 रुपियाँ पैसा खर्च गरेर किताब किनेर पढ्नुभन्दा यही भिडियो हेर्नुभयो अथवा यही सामग्रीहरू, यस्तै सामग्रीहरू सवारी यातायात व्यवस्था विभागको वेबसाइटमा पनि रहेको छ, त्यहाँबाट डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ साथीहरू। र ट्राफिक सङ्केत सम्बन्धी ज्ञान आज हामीले सकेको छौँ। हामी पुनः अर्को अरू सब्जेक्ट, यही विषयमा भएको अरू सब्जेक्टहरू लिएर आउनेछौँ। त्यति बेलसम्मको लागि बिदा चाहन्छौँ। हस्त नमस्ते। र साथीहरू, हाम्रो च्यानलमा पनि सब्सक्राइब, लाइक र हाम्रो भिडियोलाई र साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक, सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। नमस्ते।